पत्रकारिता त्यो हामी पनि भोगिरहेका छौँ, तर पनि यहाँ आइदिनु भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद भन्छौँ। यो बुकीको सट्टा एउटा अर्को फिल्ममा साइन गरायो हुन्थ्यो कि है हुनुहुन्न। र ओके, अब हामी ट्रेलरतिर लाग्छौँ।
तपाईँको आरोप मलाई एकदम स्वीकार्य छ। सायद कुनै एङ्गलबाट चाहिँ मैले त्यो एङ्गलबाट पनि लिएको होला। राजकुमारी त कहाँ खोज्नु, राजकुमारी त हुँदै हुँदैन नि। अब मैले कुनै पनि एउटा कलालाई चाहिँ जजमेन्ट गर्न सक्दिनँ। पहिलो कुरा, म एउटा सिनेमालाई नै बोक्ने खालको एक्टर होइन, म एउटा सामान्य एक्टर हुँ।
मैले किन त्यो गरिनँ भन्दा पनि त्यो चाहिँ मेकरहरूले सोच्नुपर्ने हो कि यसरी पनि त काम गर्न सकिन्छ।
भन्छु। दुई चारवटा मुभीमा चाहिँ म नराम्ररी नै मैले प्रड्युसरलाई बिच्काएको पनि छु।
नेपालमा अलिक त्यो हिसाबले अलिकति फरक खालको फिल्महरू चाहिँ अलिक कम बनेको कारणले हो, कम भन्दा लगभग शून्य जस्तै नै छ।
यो असफल भएपछि त असफलताको लागि त अर्को सूत्र रहेछ नि त भन्ने कुरा पत्ता लगाउँदै जान्छ।
यो धुलो जस्तो फिल्महरू त एकदमै कमै मात्रै बनिरहेको छ नि।
पैसामुखीको आरोप हो भने त मैले सङ्ख्यात्मक हिसाबमा पैसै आउने गरी मात्र गरे भए त बुद्धि निवास भनेर घरै बनिसक्थ्यो होला।
अगाडि प्लिज। र हामीले लिनुपर्ने नामहरू धेरै छन्। प्रस्तुति जुन यो फिल्ममा प्रस्तुति जसको रहेको छ दिपा धरेल, उहाँलाई पनि अगाडि आउन आग्रह गर्छु। दिपा धरेल। र एकजना सङ्गीतकार उहाँ आउनु भएको छैन। त्यसै गरी रबिन आचार्य जो क्यामेरा पर्सन हुनुहुन्छ। त्यसै गरी अर्जुन जीसी आउनु भएको छ, भिजुअल एडिटर हुनुहुन्छ। युवराज चौडागाई आउनु भएको छ, गायक जसले टाइटल सङ गाउनु भएको छ, अगाडि आउनु पर्यो। बाफ्रे, डिमान्ड धेरै आयो है युवराजजी, अगाडि प्लिज आउनै पर्यो, डिमान्ड धेरै आयो। अनि त्यसै गरी अब यहाँ डाक्नु र सकेसम्म धेरै जानकारी दिने प्रयास मात्रै गर्दैछौँ, किनभने हामी सबभन्दा मुख्य कुरा चाहिँ ट्रेलर देखाउँछौँ, जसले नेपाली चलचित्रको क्षेत्रमा एउटा थपिएको चलचित्र मात्रै नबनेर चाहिँ एउटा सन्देश पनि दिने, रमाइलो पनि गराउने एउटा फरक चलचित्र बन्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। आकाश सरलाई धेरै धेरै धन्यवाद, यहाँको उपस्थिति हाम्रो लागि महत्त्वपूर्ण छ। कलाकारद्वय हजुर, र खादा बनाइदिनु भनेर पनि आग्रह गर्छु। यो बुकीको सट्टा एउटा अर्को फिल्ममा साइन गरायो हुन्थ्यो कि है। एनिवे, कलाकारहरू यति व्यस्त हुँदाहुँदै पनि आइदिनु भयो, त्यसको लागि हामी हार्दिक धन्यवाद पनि हुन्छौँ। पत्रकार साथीहरूलाई पनि धन्यवाद, किनभने यहाँको समय अत्यन्तै अमूल्य छ, किनभने एकदमै धेरै व्यस्त हुनुपर्ने पेसा हो कला पत्रकारिता, त्यो हामी पनि भोगिरहेका छौँ, तर पनि यहाँ आइदिनु भयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद भन्छौँ। मैले एकजना निर्मातालाई देखिरहेको छैन, लक्ष्मी गौतम कता हुनुहुन्छ?
फिल्मले मेसेज मात्रै दिन खोजेको छैन, फिल्ममा त इन्टरटेनमेन्ट हुनै पऱ्यो। यसमा त्यही किसिमको एउटा इन्टरटेनमेन्ट तपाईँहरूले पाउनुहुन्छ भन्ने म आश गर्छु र मेरो शब्द यहीँ हो। Thank you.
धेरै धेरै धन्यवाद। डेफिनेटली एउटा फिल्म इन्टरटेनमेन्टको लागि बनाइन्छ अक्सर, तर फरक फरक चारवटा गीतहरू छन् र तिनवटा गीतको सङ्गीतकार जुगल दाई हुनुहुन्छ। यो धुलोको चाहिँ शङ्करजी हुनुहुन्छ, शङ्कर थापा आज हुनुहुन्न। र ओके, अब हामी ट्रेलरतिर लाग्छौँ प्लिज। आउनेछ आफ्नो अनुभव।
नमस्कार सबैलाई। हामीले खासमा हाम्रो मन्तव्य राखिराख्न मलाई चाहिँ त्यति आवश्यक लागेको छैन, अब तर भनिहाल्नु तपाईँहरूले नाइ नभन्दा पनि हामीले त अब काम गरिसकेको छौँ होइन। तपाईँहरूको अब आज ट्रेलर पनि आइसक्यो। हामीले बोल्ने चाहिँ त्यो अब अहिले बोल्ने भन्दा पनि फेरि पनि हाम्रो तपाईँहरूले के सोध्ने त्यस पछाडिको बोल्न बाँकी नै छ। अहिलेलाई चाहिँ अब आइदिनु भयो, त्यही अघि हाम्रो आकाश सरले भन्नुभयो जस्तै, दाइले, सर भन्दा पनि म चाहिँ दाइ भन्न चाहन्छु, आकाश दाइले भन्नुभयो जस्तै तपाईँहरू चाहिँ एउटा ब्रिज हो होइन। हामीले एउटा राम्रो काम गरेका छौँ, राम्रो फिल्म बनाएको छौँ, अनि त्यो चाहिँ दर्शकसम्म जान चाहिँ फेरि पनि पुग्नु पऱ्यो, हेर्न त दर्शकले हेर्नुपर्ने हो। अनि त्यो ब्रिजको काम चाहिँ तपाईँहरूको हो। अनि एकदमै अब त्यो तपाईँहरूको जिम्मामा छ। अनि हामीलाई त्यति गरेर सहयोग गरिदिनु होला, त्यति नै हो। अब हामी क्वेसन एन्सर राउन्ड त छँदैछ नि होइन, त्यसको लागि एकछिन बाँकी नै छ। धन्यवाद।
हस्, thank you.
मेरो पनि भनाइ बुन्टीले नै भनिसक्नु भएको हुनाले धन्यवाद।
Thank you. Question answer round हामी गर्छौँ। त्योभन्दा अगाडि
आज म यहाँ नहुँदाखेरि पनि कुनै म क्यामेरा पछाडि बसेर चाहिँ खिचिरहेको हुन्थेँ यसरी नै साथीभाइ जस्तै गरेर होइन। टेलिभिजनमा काम गर्दाखेरि चाहिँ म चाहिँ यसरी साथीभाइसँग चाहिँ बसेर चाहिँ यसरी खिचिरहेको हुन्थेँ। आज चाहिँ एउटा डाइरेक्टरको रूपमा चाहिँ यहाँहरूको सामु चाहिँ प्रस्तुत भएको छु। यो धुलो भन्ने मुभी चाहिँ वास्तवमा एकदम अर्ग्यानिक छ र अलिकति छुट्टै टाइपको छ होइन। अनि मलाई एकदम अलि आज सन्चो पनि छैन, मलाई एकदम रुगा खोकी ज्वरो एकदमै बोल्न गाह्रो पनि भइरहेछ। अब यहाँहरूले चाहिँ यो मुभीलाई चाहिँ मलाई एकदम गाह्रो भइरहेछ एकदमै। यो मुभीलाई चाहिँ तपाईँले चाहिँ एउटा राम्रो चाहिँ हेरेर चाहिँ यसलाई चाहिँ रिभ्यू गरिदिनु होला। अहिले म यही भन्छु।
तपाईँको आरोप मलाई एकदम स्वीकार्य छ। सायद कुनै एङ्गलबाट चाहिँ मैले त्यो एङ्गलबाट पनि लिएको होला। मैले सङ्ख्यात्मक हिसाबमा चलचित्र बढी गर्नुमा चाहिँ मेरो आफ्नै फिलोसफी छ। भनेको मतलब मैले कुनै पनि एउटा कलालाई चाहिँ जजमेन्ट गर्न सक्दिनँ पहिलो कुरा, किनभने यो चाहिँ स्तरीय, यो चाहिँ नस्तरीय भन्न सक्दिनँ। मलाई कन्सेप्ट मन पर्यो र टाइम मिल्यो भने चाहिँ सङ्ख्यात्मक हिसाबमा अलिक धेरै गर्छु। अनि अर्को कुरा चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ अहिले जुन खालको प्र्याक्टिस भइराखेको छ नेपाली चलचित्र चाहिँ म चाहिँ एकदम पोजिटिभ देख्छु। हो, सबैले व्यापार गर्न नसक्नु संसारमै चलिराखेको छ, त्यो हुँदैन नै होइन। अनि काम गर्दै जाँदाखेरि चाहिँ अहिले प्र्याक्टिस गरेको जो फिल्मकर्मीले चाहिँ पछि न राम्रो बन्दै पो छ कि लाग्छ कि। अनि किन पनि म त्यसमा चाहिँ ध्यान दिन्छु भन्दाखेरि म एउटा सिनेमालाई नै बोक्ने खालको एक्टर होइन, म एउटा सामान्य एक्टर हुँ जुनको सिनेमाको टोटल जिम्मेवारी मैले बोक्नु पर्दैन। म चाहिँ एउटा कथालाई सपोर्ट हुन्छ, मैले गर्दा चाहिँ राम्रो भइदिन्छ भने चाहिँ ल नि त भन्छु। र अहिले पहिलो कुरा चाहिँ अझ मैले सोध्छु पनि, तपाईँको बिजनेसको चाहिँ प्लानिङ के छ, यो फिल्म गरिसकेपछि तपाईँ सकेसम्म नडुब्नुहोस् भन्छु। दुई चारवटा मुभीमा चाहिँ म नराम्ररी नै मैले प्रड्युसरलाई बिच्काएको पनि छु, कसरी कमाउनुहुन्छ त, हलबाट त आउन गाह्रो छ भनेर पनि बिच्काएको छु। सङ्ख्यात्मक हिसाबमा चाहिँ मैले धेरै गरेको हुँ। मैले सामान्य एक्टरको एङ्गलबाट हेर्दाखेरि चाहिँ यो अलिकति गलत पनि हो कि जस्तो फिल पनि हुन्छ। ला मैले गरेर पो फ्लप भयो कि जस्तो पनि लाग्छ। तर मैले घरिघरि चाहिँ के सोध्छु भने यो असफल भएपछि त असफलताको लागि त अर्को सूत्र रहेछ नि त भन्ने कुरा पत्ता लगाउँदै जान्छ र उहाँहरूको लागि पनि प्र्याक्टिस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए तपाईँमाथि लाग्ने आरोप चाहिँ पैसा मुखी भन्ने आरोप चाहिँ
पैसा मुखीको आरोप हो भने त मैले सङ्ख्यात्मक हिसाबमा पैसै आउने गरी मात्र गरे भए त बुद्धि निवास भनेर घरै बनिसक्थ्यो होला, छैन त्यो, त्यहाँसम्म छैन। अहिले मैले यतिसम्म मात्र गरिरहेको छु कि भ्याएसम्म टाइम मिलेसम्म, पछि हामीले भन्न सक्दैन, तर अहिले गर्न भ्याएसम्म मिलेसम्म सकेसम्म आराम नगरिकन गरौँ त ल ल भन्ने हिसाबमा चाहिँ गरिरहेको छु।
देखिरहनु भएको छ, अघि आकाश दाइले पनि भन्नुभयो कि नेपालमा कतिवटा फिल्म बनिरहेको छ, 100 प्लस छ होइन यो अहिलेको उयोमा। अनि चल्ने यति भनिराख्दाखेरि त्यस बिचमा त त्यस्तो खालको फिल्महरू जस्तै यो धुलो जस्तो फिल्महरू त एकदमै कमै मात्रै बनिरहेको छ नि। तपाईँहरूले त झन् अझ तपाईँहरू त यही मिडियाको विशेष गरी चलचित्रकै बढी उयो लिइराख्नु भएको हुनाले तपाईँहरूलाई नै थाहा होला कस्तो कस्तो फिल्महरू बनिरहेको छ। अनि त्यो हिसाबले त्यो मैले खेलेको डाइङ क्यान्डल जस्तो त वर्षौँ कति वर्ष पछाडि त्यसरी आएको भने त्यो त 2-3 वर्ष मात्रै हुँदैछ। र त्यो हिसाबले चाहिँ मैले किन त्यो गरिनँ भन्दा पनि त्यो चाहिँ मेकरहरूले सोच्नुपर्ने हो कि यसरी पनि त काम गर्न सकिन्छ, जस्तै यो धुलोहरू जस्तै होइन, त्यसरी काम गर्न सकिन्छ भनेर त्यस्तो चान्स आयो भने त म त काम गरिहाल्ने हो होइन। नेपालमा अलिक त्यो हिसाबले अलिकति फरक खालको फिल्महरू चाहिँ अलिक कम बनेको कारणले हो, कम भन्दा लगभग शून्य जस्तै नै छ, त्यो कारणले पनि हो।
गिरी दाइले एउटा
फेरि डाइङ क्यान्डल जस्तो सिनेमा एकचोटि बनाइसकेपछि 5-6 वर्षसम्म त्यसको ऋण तिरिरहनु पर्छ कि, अनि अर्को बनाउनु त आँट त त्यो हुँदै हुँदैन नि।
कस्तो फेरि तपाईँले डर देखाइदिनु भएको मान्छेहरू।
होइन, त्यो रियल कुरा हो होइन।
हजुर, टेलरमा हजुर
अस्ति एउटा पोस्टर त्यो लाइफमा चाहिँ कहिले आउनु भयो नि? रियल लाइफमा
त्यो पनि अहिले टेलर हेर्दा झसङ्ग भएको छु, मेरो त श्रीमती नै छैन कहाँ।
रियल लाइफमा चाहिँ भन्दा
रियल लाइफमा अब अनाउन्स गरे जस्तो हुन्छ, तर अर्को वर्ष गर्ने चाहिँ प्रायः मेरो प्रत्येक वर्षकै बाचा हुन्छ, तर त्यो वर्ष अहिलेसम्म आएको छैन।
राजकुमारी नभेटेर हो
राजकुमारी त कहाँ खोज्नु, राजकुमारी त हुँदै हुँदैन नि।
होइन, मनको राजकुमारी।
त्यहाँसम्मको पर्खाइ पनि होइन, एउटै मात्र डायलग बोल्ने गरेको छु मैले। बिहे गर्नको लागि चाहिँ लगन जुर्नु पर्दो रहेछ, लगन जुर्नलाई चाहिँ कुर्नु पर्दो रहेछ। म कुराइमा परिरहेको छु, कुन दिन जुर्छ फ्याट बिहे हुन्छ भन्ने छ। यही थियो। के